Welcome to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अहिलेसम्म म पनि सन्चै नै छु। आज चाहिँ घरमा श्राद्ध थियो होइन, अनि त्यसपछि म चाहिँ यहाँ त्यो मकैको झार मर्ने औषधि हाल्नलाई भनेर पम्प चार्ज गर्न लागेको थिएँ। लास्टमा चार्ज पनि रहन्छ, त्यो पम्पको चार्जरै बिग्रेछ। अनि हाम्रो अङ्कल हुनुहुन्छ यतापट्टि, कान्छो अङ्कल, उहाँको घर गएर चाहिँ म अब त्यो चार्जर लिएर गएर अनि पम्प सम्हाल्छु, त्यसपछि चार्ज गर्छु पम्प हालेर, के हुँदो रहेछ अनि हेरौँ है त। म चाहिँ त्यो घरमा जाँदैछु। मेरो घर चाहिँ यस्तो गाउँतिर जस्तो हुन्छ, जे होस् देख्न चाहिँ टाढा टाढा हुन्छ होइन, 2-2 मिनटमा पुगिन्छ क्या ठाउँ चाहिँ, त्यस्तो हुन्छ गाउँघरतिर चाहिँ त्यस्तो हुन्छ। यस्तो दामी ठाउँ छ नि। अब चाहिँ म घर गएर पनि आइसकेको छु। टिपमा 3 बजी आएको, अहिले कति 4 बजी होला, 4 4:30 5 कति बज्यो। अहिलेसम्म 445 कमाउन सफल भइसकेको छु म चाहिँ। अब यहाँ हामी यो के भन्छ, यो के भन्ने ठाउँमा, यो काँक्रे भन्दा पनि मास्तिरपट्टि आएको छौँ। अब आएको छु, अब एकजना दादालाई छोडेर फर्किँदैछु। यो चाहिँ पानी पर्ला जस्तो भइरहेछ। यो भन्ज्याङ भन्ने ठाउँ रहेछ होइन, काँक्रेभन्दा माथि अलिकति। यहाँ चाहिँ अलिकति यो उग्रचण्डीभन्दा पनि माथिपट्टि आएको छु, अलिकति कच्ची चाहिँ आउनु पऱ्यो 1 किलोमिटर जति। आज अब श्राद्ध थियो घरमा होइन, अनि बुवाले सिधा मात्र उठाइदिनु भयो नसकेर गर्नलाई। अनि म चाहिँ बसिरहेको थिएँ घरमै, अल्छी लाग्यो। अब यसै विचार गरेर के गरौँ भन्दा 200-300 भयो भने जोगिन्छ, ल चल्दिउँ नि त भनेर आइदिएँ होइन। 300-400 अब भनेपछि अब 200 जति कमाउनु पायो भने 400-500 जोगिहाल्छ होइन। त्यही हो, मेरो भन्नु केही छैन। अब यहाँ पिचको बाटो आइसकेको छ। अब यो चाहिँ काँक्रे भन्ने ठाउँ आइपुग्यो। यो चाहिँ काँक्रे हो होइन, बजारहरू चाहिँ। अब यहाँबाट चाहिँ म निरन्तर अगाडि बढिरहेको छु। म चाहिँ यहाँ माथि आएको चाहिँ कति किलोमिटर भने यो 6 किलोमिटरको 150मा आएको हो कि। यो चाहिँ अलिक टाढै जस्तो छ सन्चै होइन, जाँदा रित्तै जानुपर्छ नि त। अनि त्यही भएर बाटो चाहिँ के छ भने आउँदा अलिअलि उकालो उकालो, जाँदा ओह्रालो ओह्रालो, जाँदा चाहिँ यसरी न्युट्रलमा जान सकिन्छ क्या। अनि त्यो भएर नि अलिकति जोगिन्छ भनौँ न, किलोमिटर चाहिँ अलिक बढी जस्तो देखिन्छ, के भएन होइन, 12 भइसक्यो नि त फर्किँदा। अनि त्यसपछि 150 भने ठिकै भन्नुपर्छ। जाँदा चाहिँ तेल खर्च हुँदैन त्यति, 3-4 किलोमिटरको मात्र हो, 3 किलोमिटर जति तेल खर्च हुन्छ, अरू हुँदैन। अहिले चाहिँ म यहाँ छु, यस्तो दामी सिन छ नि, हरियो के पुरै नै होइन, यस्तो मजा छैन। यता चाहिँ पुरै वेल्डिङ भएको रहेछ, यस्तो दामी कि होइन, हरियो होइन, हिँड्न पनि मजा आउने के, पानी परेन भने त होइन, यो उसमा हिँड्न त एकदमै मजा आउँछ क्या यसमा भनौँ न। अब पानी नपर्दाको सिजनमा यस्तो यस्तो बाटो हिँड्न पाउँदा त क्या मजा आउने के। अघि नै एउटा कुरो चाहिँ के भयो भने उताबाट आइरहेको थिएँ कि म पनौतीबाट ढिल ढिल आएको नि त, अनि धनेश्वरभन्दा अलिकति माथिपट्टि त होइन एउटा स्कुटर फाङलाङ फुङलुङ होइन, रगतै रगत थियो होइन, मुटु त झिसिङ्ग भइदिएर क्या। अब सधैँ आफू बाइकमा हिँडिरहने, त्यस्तो देखेपछि त बाइक चलाउनै डर लागिदिरहेको कि त्यत्तिकै कि मलाई फेरि होइन, हात गोडै कामे जस्तो भइदिएर रगतै रगत के पुरै, एक बाल्टी जति भन्न त नभनौँ, एक माना जति रगत हुन्छ नि, रोडभरि छरिरहेको थियो कि पुरै, ए सातै उठिदिरहेको कि मेरो चाहिँ। अनि होइन त्यही भइरहेको छ। अब जाँदैछु यहाँबाट। मेरो चाहिँ अहिले लगभग 57 किलोमिटर गुडेछ, 755 कमाइ भयो आज, 200को तेल खान्छ, 555 जोगिन्छ होइन। त्यही हो, म चाहिँ अहिले यो ल कलेजपट्टिबाट घर जाँदैछु, धुलखेलको टिप लिएर आएको अन्तिम। अब टिप पनि लाग्दैन, पानी पर्न लाग्यो, छिटो लाग्यो कि उतापट्टि त पुरै जानेपट्टि त त्यस्तो छ होइन। अब म चाहिँ घरतिर लागेको साथीभाइहरू, 200को तेल खान्छ आज चाहिँ, खाँदैन भन्दा पनि 200को हालिदिउँ, खाँदी खाँदी अटेन भने अटेन, त्यही पनि इस्टिमेट भनौँ न, 200को त अलि नखाला, त्यही पनि 500-600 रुपियाँ जोग्यो भनौँ न, 555 जोग्यो भनौँ न, त्यही हो। अब 3 बजे आएर 555 जोगाउनु भने नै ठुलै हो मेरो लागि चाहिँ, आजको लागि चाहिँ होइन। शनिबारको दिन हो, त्यति टिप लाग्न नपर्ने, आज चाहिँ फेरि मौकामा चौका पर्दिरहेको क्या, भ्याटका भ्याट लगाइदियो टिप होइन, त्यही भएर हो। ठिकै छ, आजको लागि यति नै हो। अब बाई बाई गाइजहरू, मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। बाई बाई, मेरो भ्लग चाहिँ यहीँ एन्ड हुन्छ आज। यो पिपलको बोट यहाँ मन्दिर आइपुग्यो। Bye bye.